पहिले म सिर्फ तिम्रो बारेमा सोच्थेँ, तब त्यति नै बेला तिम्रो मेसेज आउँथ्यो। अब त मैले जबरजस्ती गर्न खोज्दा पनि तिम्रो रिप्लाई नै आउँदैन। पहिले त एक दिनमा नै हजार कुरा हुन्थे, अब दिनमा एउटा कुरा पनि हुँदैन। बस यही परिवर्तन म देख्न सक्थिनँ। तिमी सबथोक सोध्थ्यौ मेरो दिन कसरी बित्यो, के गरेर बित्यो। बाई भनेपछि पनि कुरा सकिँदैन थियो हाम्रो। अब त दिनमा एउटा मेसेज पनि आउँदैन तिम्रो। र मलाई थाहा छ अब बिस्तारै सायद तिमी पनि आउँदैनौ होला। बानी तिमीले नै बिगार्यो मेरो। अब रातभर यहाँ आँखा निदाउनै सक्दैनन्। फरक केवल यति छ, पहिले तिमीसँग कुरा गर्न जाग्थे, तर अहिले तिमीलाई याद गर्दा नि निद्रा लाग्दैन। म हाम्रा ती दिनहरू सदैव सम्झिन्छु, केवल यो जान्नको लागि कि मबाट गल्ती चाहिँ कहाँ भयो। जसको गुड नाइट बिना मेरो रात अधुरो हुन्थ्यो, आज कुनै दिन पनि गुड नाइट उसको मुखबाट सुन्न पाएको छैन। मलाई बिल्कुल ठिक लाग्दैन केही पनि। म मिस गर्छु तिमीलाई, तिम्रो कुरालाई पनि। तिम्रो आवाज सुन्न चाहन्छु अनि तिम्रै तस्बिर हेर्न चाहन्छु। एकछिनले पुग्दैन, दिनैभर हेरिरहन्छु पागल झैँ। थाहा छ मलाई यस्तो लाग्थ्यो हाम्रो कुराको सिलसिला एकदम लामो चल्नेछ, तर सायद तिमीलाई यो कुरा मन्जुर थिएन। तिमी कति कहानीहरू सुनाउँथ्यौ नि, तिमीलाई थाहा पनि छ। फेरि अचानक यो दूरी किन बढ्यो? मबाट त बिल्कुल तिमी टाढा थिएनौ त। म सोध्छु कि तिमीलाई सोधौँ पहिले जस्तो केही पनि किन भएको छैन भनेर। फेरि लाग्छ ठिकै छ, छोडिदेऊ यस्ता पुराना कुरालाई। यदि तिमीलाई महसुस हुन्थ्यो त यस्तो कहाँ हुन्थ्यो र। मलाई ती सबै कुरा पनि याद छन् जसको तिम्रो लागि कुनै मतलब छैन होला। तिमीसँग जोडिएको हरेक क्षणहरू मसँग छन्, जसलाई भुल्न अब सम्भव नै छैन। मलाई याद आउँछौ तिमी, धेरै याद आउँछौ तिमी। सायद यति हिम्मत कहीँबाट पाएको भए हुन्थ्यो कि तिम्रो सामु तिमीलाई भन्न सक्थे। जति नजिक तिम्रो थिए नि, साँच्चै म त्यति नजिक कोहीसँग पनि थिइनँ। बस कुराहरूको नै त नाता थियो हाम्रो, तर थाहा छैन किन तिमीलाई त्यो पनि चित्त बुझेन।